न्याय पाउँदिन। सबै शेरबहादुरका मान्छेहरू छन् माथिदेखि तलसम्म। कानुनले कामै गर्दैन, कानुनले कामै गर्दैन।
के गर्न सक्छ उसले भोलि सोध्नुहोस् न। कुन चाहिँ उसको मन्त्री छ, कुन चाहिँ उसको सांसद छ, कुन चाहिँ सचिवलाई चिने
वर्ष अगाडि यहाँ कतिजना हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुहोस्।
हेलो दर्शकबिनहरू नमस्कार, म हुँ तपाईहरुकै भाइ भतिजो चेलो छोरो प्युठानी हिरो सुदन पोखरेल। आज मलाई एकदमै हाँसो उठेर आएको छ। यो हाँसो किन उठ्यो भनेपछि म तपाईहरुलाई प्रष्ट पार्न चाहन्छु। हाम्रो देशको स्थिति, हाम्रा देशका नेता, हाम्रा देशका नेताले बोल्ने बोली, हाम्रा देशका नेताले गर्ने व्यवहार देखेर मलाई यो हाँसो उठेको छ। फेरि पनि हाँसो नलाई नलाई हाँस्न मन लाग्यो। भर्खरै मात्र हामीले सूचना पायौं, समाचारहरूमा छ्यापछ्याती पायौं, डडेलधुरामा शेरबहादुर देउवा विरुद्ध उम्मेदवारी दर्ता गरेका स्वतन्त्र सुई चिन्ह लिएर उम्मेद्वार मैदानमा आएका सागर ढकाललाई चुनावी प्रचारमा रोक लगाइयो रे। कस्तो हास्यास्पद कुरा हो। शेरबहादुर देउवाका नेता कार्यकर्ता झोलेहरूले शेरबहादुर सागर ढकाललाई चाहिने भन्न पर्यो चुनाव प्रचारमा रोक लगाए। यस्तो पनि हुन्छ कहीँ लोकतन्त्रमा? सागर ढकालले चुनाव प्रचार गर्न नपाउने यस्तो पनि हुन्छ? शेरबहादुर देउवाका नेता कार्यकर्ताहरूले भात र मासु ग्वामका ग्वाम ग्वामका ग्वाम खाइरहेका छन् र सागर ढकालले शेरबहादुर देउवालाई चुनौती दिइरहँदा यस्तो गर्नु चाहिँ एकदमै नजायज लाग्छ मलाई। पहिला सुरुमा हेर्नुहोस् यो भिडियो।
टाउकेहरू मात्रै हुन्थ्यो, यहाँ त जमान जरा जरामा लहर राखिदिएको छ, विष फैलिएको छ। हामी जाग्नुपर्छ। मैले न्याय कहीँ पाउँदिनँ, डडेलधुरामा मैले न्याय पाउँदिनँ। सबै शेरबहादुरका मान्छेहरू छन् माथिदेखि तलसम्म। कानुनले कामै गर्दैन, कानुनले कामै गर्दैन। तपाईँहरू जागिदिनु होला। तपाईँहरूले जोगाउनु त म जोग्छु, जोगिन्छु। हेर्नु, म गुल्मीको मान्छे हुँ, तपाईँलाई थाहा छ। म भोलि बाटोमा हिँड्दाखेरि यिनीहरूले बाँधेर उडेर कतै फालिदिन पनि सक्छन्। तपाईँहरू सजग हुनु होला। यिनीहरूले जे पनि गर्न सक्छन्। तपाईँहरू गाउँ गाउँमा सजग भइदिनु भयो भने म बाँच्न पनि सक्दिनँ, मलाई गाह्रो छ। तपाईँले स्पष्ट बुझिदिनु होला। अब मैले सकेको गर्छु, देशको माया लाएर आएको हो। मलाई पनि यो रहर कुनै केही छैन, मलाई यो रहर छैन। यहाँ आएर यति लफडा गर्न उठ्न मलाई केही रहर छैन। आनन्दले डिजाइन गरेर काम गरेर बस्न मलाई ठुलो आनन्द हुन्छ। तर तपाईँहरूकै लागि मैले गर्न खोजेको हो। अब देशलाई नै अगाडि बढाउनुपर्छ भनेर गर्न खोजेको हो। मैले न्याय पाउनु ठाउँ छ, यही प्रहरीले रोक्छ। अब म यही बस्छु, अरू कहाँ जाने म? अब कहाँ जाने? हिँड्न दिँदैन, बाटोमा हिँड्न दिँदैन, अब कतै हिँड्न दिँदैन। अब यही बस्ने, चुप लाउने बस्ने। अब त्यही बाहेक अरू उपाय के भयो त? अब म कहाँ जाऊँ, कहाँ जाऊँ? म जाने ठाउँै छैन, जम्मै कब्जा गर्दै राखिदिएको छ। कहाँ जाने म? यहाँबाट जान पाउनु पऱ्यो नि त। म जान दिन्न, गाडी रोकेर राख्यो। अब साथमा त हुनुहुन्छ प्रहरी प्रशासन, सबै गाडी रोकिदिन्छ, गाडी हिँडाउन दिन्न, मान्छे हिँड्न दिन्न।
स्कुल बिदा भएपछि हामी पनि जानुपर्छ होइन।
भिडियो त देखिहाल्नुभयो होला नि, कति हाँस्नुभयो बिचारा सागर। सागरले हर्क साङपाङले प्रचार गरे जस्तै गरेर माइकिङ गरेर हिँडिरहेका थिए। उनको माइक खसियो, उनलाई चुनाव प्रचार गर्न दिएन। हेर्नुहोस् न सागरको पीडा। सागरले चुनाव प्रचार गर्न नपाउने त्यही शेरबहादुर देउवाकी पत्नीको आवाज कस्तो छ सुन्नुहोस्।
गुन्डा सुन्डा नाइके फाइकेलाई उठाएर ल करुवाको छाप भनेर तपाईँहरू पत्ताउने कसरी पत्याउन सक्नुहुन्छ? के गर्न सक्छ उसले भोलि सोध्नुहोस् न। कुन चाहिँ उसको मन्त्री छ, कुन चाहिँ उसको सांसद छ, कुन चाहिँ सचिवलाई चिनेको छ, सिंहदरबारको ढोकाको कुन चाहिँ के अरे कुन चाहिँ घरमा कुन चाहिँ मन्त्रालय छ भनेर थाहा छ करुवाको मान्छेलाई? हाम्रो काम कसरी हुन्छ, यहाँ विकास कसरी हुन्छ?
जसरी आज हामी हेलिकप्टरमा आयौं, आजभन्दा 10-15 वर्ष अगाडि यहाँ कतिजना हेलिकप्टरमा उडेर आउन सक्ने क्षमता बनाउन सक्ने मान्छेलाई छान्नुहोस्।
अहिले त्यो चट्टा बट्टा वरिपरिका।
सुन्नुभयो होला नि चुनाव प्रचार गर्न कसरी रोक लगाइरहेको छ। हेलिकप्टर चढेर आउनुहोस्, हेलिकप्टर चढेर आउनेलाई भोट हाल्नुहोस्।
बुढो भएर खोल्लर परेका नेताहरूलाई जिताउन भन्दा सागर ढकाल डडेलधुराका जनताको लागि एकदमै स्पेसल मान्छे हो। म यो भिडियो मार्फत यही सार्वजनिक गर्न चाहन्छु। तपाईँले छोडिदिनुहोस्, आफ्नो पार्टी नभनिदिनुहोस्। सागर ढकाललाई जिताउनु भयो भने देशले केही कोल्टो फेर्न सक्छ, केही गर्न सक्ने मान्छे हो। हेलिकप्टर चढेर आउनेलाई भोट हाल्नुहोस् भनेपछि तपाईँले पत्याउने यस्तालाई भोट हाल्नुहुन्छ? त्यो भएर एकदमै डडेलधुराका जनताहरूले एकदमै सोच्नुपर्ने कुरा चाहिँ यो छ। सागर ढकाललाई प्रचार गर्न दिएन, प्रचारमा रोक लगाइयो भनेपछि शासन त अहिले शेरबहादुर देउवाकै छ नि। यो युवाहरू जाग्नुहोस्, डडेलधुराका युवाहरू जाग्नुहोस् र सागरलाई जिताउनुहोस्, म यो भन्न चाहन्छु। त्यति मात्रै होइन, सागरलाई चुनाव प्रचार गर्नको लागि, चुनावमा सहयोग गर्नको लागि इन्जिनियरहरू समेत आएका छन्। हेर्नुहोस् न कति सहयोग छ। तपाईँ हामी सामाजिक सञ्जालमा पनि धेरै साथीहरूले सागरको सपोर्ट गरेको देख्न सकिन्छ। हेर्नुहोस् इन्जिनियरको यो उल्लास।
नमस्कार सबैजनालाई। यति बेला हामी लगातार 20 घन्टाको यात्रापछि अहिले भर्खर कर्णाली पुल चिसापानीमा आइपुगेका छौँ। हामी अहिले यति बेला 8 जना छौँ, तर 8 जना मात्र होइन, हामी 15-20 जनाको एउटा जम्बो टोली बनेर हामी डडेलधुरा जाँदैछौँ। कोही साथीहरू धनगढीबाट आउँदै हुनुहुन्छ, कोही साथीहरू बाजुराबाट आउँदै हुनुहुन्छ र देशभरिका युवाहरूले साथ दिनुहोला। सोसल मिडियामा सक्नेले सोसल मिडियाबाट साथ दिऊ, भौतिक रूपमा उपस्थित भएर यो सागर ढकाललाई साथ दिन चाहनुहुन्छ भने हार्टली welcome, तपाईँहरूलाई स्वागत छ। हामी सँगै मिलेर सहकार्य गरेर अगाडि बढौँला। डडेलधुराकै सालो हो, डडेलधुराको सालो हो, सागर दाई तपाईँ नआत्तिनुहोस्, हामी आउँदैछौँ तपाईँलाई साथ दिनको लागि।
हामी भर्खरै डडेलधुरा प्रवेश गरेका छौँ। हामी काठमाडौँबाट 15-20 जना डाक्टर र इन्जिनियर सागर ढकाललाई जिताउन भनेर आएका छौँ। डडेलधुरावासीले सबैले सहयोग गर्नुहोला। योपालि युवालाई जिताउनु पर्छ, बुढालाई होइन। हजुरबुवाले सघाउने हो, नातिले बनाउने हो, हामीले बनाउने हो डडेलधुरालाई, हामीले बनाउने हो नेपाललाई। त्यही भएर हामी आएका छौँ 15-20 जना डाक्टर र इन्जिनियर। एक एक डडेलधुरावासीले सागरलाई समर्थन गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध छ। सागर ढकाल नातिले हो बनाउने, नातिले हो बनाउने। सागर ढकाल, सागर ढकाल, डडेलधुराले के।
अरे वाह वाह वाह, यो हो नि त साथ, यो हो नि त सपोर्ट। अब डडेलधुराको हातमा छ, डडेलधुराका जनताहरूको हातमा छ, डडेलधुराको मतदाताको हातमा छ सागर ढकाललाई जिताउने हराउने। बाँकी तपाईँ कति बौद्धिक हुनुहुन्छ भन्ने अब तपाईँको हातमा छ। सागर ढकाल एकदम राम्रो मान्छे हो, तपाईँ आफै बुझ्नुहोला। एकदम अब कसलाई जिताउँदा ठिक हुन्छ भन्ने डडेलधुरावासीहरूले एकदमै बुझ्नुहोला। त्यसो भएको हुनाले सबै साथीहरूले सागर ढकाललाई साथ र सपोर्ट दिनुपर्छ। एउटा देशको लागि चाहिने मान्छे हो सागर ढकाल भन्दै यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्यो अन्तिममा कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। अनि त्यसपछि मैले बनाएका भिडियोहरू कस्तो लाग्छ कृपया मलाई जानकारी गराउनुहोला र स्क्रिनमा दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। आजको लागि यो भिडियो यति नै, बाँकी अर्को भिडियोमा भेट हुनेछौँ। अन्तिममा जाँदा जाँदै मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Thank you, नमस्ते।